बजार भाउ दिन प्रतिदिन आकाशिँदै गएको छ। खाद्यान्न तथा तरकारीमा भइरहेको अनियन्त्रित मूल्य वृद्धिका कारण उपभोक्ता समस्यामा परेका छन्। दैनिक उपभोग्य वस्तुमध्ये सबैभन्दा महँगिएको सूचीमा दाल रहेको छ। अघिल्लो वर्षको तुलनामा यसको मूल्य दोब्बर भएको छ।
त्यो दालमा बढेछ, अरू मात्र होइन, दालहरूमा बढेछ। पहिला त यो रहरको भाउ चाहिँ 150 थियो, अहिले 300 छ, ठ्याक्कै दोब्बर के।
चामल, दाल, तेलको मूल्य समेत पसलै पछि फरक फरक छ। तोरीको तेल, सूर्यमुखी तेलको भाउमा पनि एकरूपता छैन। अहिले 1 लिटर सूर्यमुखी तेलका लागि उपभोक्ता 150 रुपैयाँ तिरिरहेका छन्। खाद्य वस्तु मात्र होइन, बजारमा तरकारीको भाउ झनै बढेको छ।
अब जे भए पनि तलब बढाएको छ भनेको छ, झनै आकाशिएको छ कि महँगी चाहिँ आकाशिँदै गएको छ। त्यही भएर तलब बढाउनु भन्दा बरु महँगीतिर चाहिँ घटाइदिए हुन्थ्यो भन्छु म चाहिँ कि सबैभन्दा। तरकारीदेखि लिएर चामलदेखि लिएर तेलदेखि लिएर सबै नै लाग्छ अहिले चाहिँ, सबै कुरा हो अहिले चाहिँ बढेको भने। पहिलाभन्दा त कति बढेको छ भनेर सबै लाग्छ मलाई चाहिँ। खानेमा त सबै कुरा हो, झनै लाउनेदेखि खानेदेखि सबै कुरा हो कि अहिले।
बन्दा, सिमी, फर्सी, गोलमेडा लगायतका तरकारीमा समेत मूल्य बढेको छ। अनियन्त्रित रूपमा बढिरहेको महँगीले हुने खाने वर्गलाई त खासै फरक नपर्ला, तर हुँदा खाने वर्गको भने नराम्ररी ढाड सेकिएको छ। निम्न आय आर्जन भएका र मजदुरी गर्नेहरूलाई त बिहान बेलुकाको छाक टार्नै समस्या हुने गरेको छ।
तरकारी किन्न आयो, 1000 रुपियाँ बोकेर हेर्नुहोस्, एक झोला तरकारी आउँदैन। अनि उता गयो सोध्यो जिल्ल पर्यो, उता गयो सोध्यो जिल्ल पर्यो, घर चलाउन अब सकिन्न।
दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका कारण सर्वसाधारणको भान्सा नराम्ररी प्रभावित बनेको छ। अनियन्त्रित रूपमा मूल्य बढिरहँदा बजार अनुगमन तथा नियन्त्रण गर्ने जिम्मेवारी बोकेका सरकारी निकाय बेखबर बनेका छन्। बजारमा खाद्यान्न र तरकारीको मूल्य आकाशिँदा आम उपभोक्ता मारमा परेका छन्। उपभोक्ताको यो समस्यातर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।